हेलो साथीहरू, आज चाहिँ हामी ल हो फेरि रेडी भइसक्यौँ। यहाँनिर हँसिया डोको रेडी गरेर यहाँ मान्छे पनि रेडी भइसक्यो। उसको डोको चाहिँ मान्छे चाहिँ ठुलो, डोको चाहिँ सानो त। मलाई चाहिँ यत्रो डोको बोकाएर अनि हामी चाहिँ अब गएको है, कहाँ गएको गएको भन्नु के, हामी चारो खोज्नु सङ्गुरलाई चारो खोज्नु गएको हामी। त्यहाँ बाजे बसिराख्नु भएको छ। यहाँ कुखुरा कुद्दैछ, हामीलाई देखेर स्पिडमा भाग्दैछ। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। यहाँ चाहिँ एउटा चेन्ज देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो छ। अनि सधैँको हाम्रो मौवा डाँडा चाहिँ ऊ तल रहेको छ, यहाँ तल रहेको छ। अनि फेरि रोड बढाउँदाखेरि चाहिँ यता माथि रोड भइदिएछ, अनि सधैँको चाहिँ तल रहेछ। धारा छ त्यहाँ, अनि बस्ने ठाउँहरू थियो, त्यो बस्ने ठाउँहरू चाहिँ यहाँ ल्याएको छ। अनि तर रोड चाहिँ सजिलो भएको छ, यस्तो सर्र तेर्सो तरिकाको। अनि यहाँबाट दामी भ्यू देखिन्छ, यता पनि यता पनि। अब यहाँबाट यस्तो दामी हिमाल देखिन्थ्यो नि, के गर्नु त। यहाँतिर कञ्चनजङ्घा हिमाल देखिन्थ्यो, बर्खा भएको कारणले देखिँदैन, अब हिउँदोमा मात्रै देखिन्छ। हाम्रो सधैँको बस्ने ठाउँ चाहिँ ऊ तल रह्यो। अनि हामी चाहिँ यता जाने। हाम्रो मेरी चाहिँ यत्रो खेलाची जत्रो डोको बोकेर हिँड्दैछ। अर्को डोकोमा नाम्लो थिएन अनि बोकेर हिँड्यो। तर चारो धेरै भरे नपाउन पनि त सक्छ नि त भनेर यो अरूको बिरुवा टन्न लगाएको छ हाम्रो भाइले। तर खै बाँच्छ कि बाँच्दैन, बाँच्नु त बाँच्छ होला, तर यो बर्खामा पहिरोले लगेन भने नत्र यो ढिस्कोहरू सबै उँधो झर्छ नि त। यो चाहिँ हाम्रो अलैँची बारी हो त तल, उता माथि पनि छ। तर यहाँ चाहिँ कसरी जाने भन्दाखेरि बुवाले यहाँनिर यस्तो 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 बनाएर उक्लिने बनाउनु भएको रहेछ। यता छ नुमलक गाउँ, यता छ कालो कालो देखिँदो रहेछ। हेलो, यहाँनिर हामी चारो खोज्ने ठाउँमा चाहिँ आइपुग्यौँ कि, तर के भयो भन्दाखेरि चाहिँ पानी पर्न थाल्यो। कसो गरी भारी पुऱ्याउनु भन्ने कुरा हो। यहाँतिर छ बग्लेतोहरू, यिनीहरू नै टिप्ने चारो चाहिँ। चुरुक चुरुक बाटोमा चाहिँ कुनहरूले काटेर लगेछ। छ यहीँबाट छिर्नु पर्ला हौ हामी चाहिँ। उइ कस्तो हुँदैछ चारो कटाइ, यस्तो दामी उयो छ कि देखा त एक मुठी कतिको ठुल्ठुलो लामो लामो रहेछ। गग्ले त हो यो चाहिँ। ओहो, घाँस जत्तिकै लामो लामो रहेछ। गग्ले त भन्छ नेपाली भाषामा, लिम्बूहरूले चाहिँ खेसुम्बे भन्छ। अनि म चाहिँ के गर्दैछु त भन्दाखेरि असिन पसिन भएर म नि यहाँ चारै काट्दैछु। यहाँ यति भइसक्यो मेरो भारी चाहिँ होइन। अनि कान्छी चाहिँ त्यहाँ काट्दैछ। हामी चाहिँ ऊ त्यो पारीको बाटो भएर सुरुरुरुरु आएको। चारो त टन्नै रहेछ, तर कस्तो पानी पर्न थालिसक्यो। मलाई चाहिँ पत्तामा पानी यति काटिसकेँ मैले यहाँदेखि त्यही यता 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 ऊ त्यहाँदेखि काटेको एक डोको हुन आँट्यो। गाह्रो छ सुँगुर पाल्नु, खानु त सुँगुरको मासु खानु त कम्ता मजा आउँदैन कि, तर चारो काट्नु चाहिँ साह्रो छ। काट्नु पनि ठिक ठिकै हो होइन, काट्ने ठाउँसम्म आउनु चाहिँ त बाफरे बाफरे बाफ, कम्ता टाढो छैन। आएपछि भारी त पुग्छ फेरि एकैछिनमा। चारो काट्दाको हालत यस्तो हुन्छ, यस्तो भारी पुग्यो है साथीहरू। मेरीको भारी यहाँ पुग्यो, मेरो यहाँ पुग्यो। त्यो पहिरो बाटो जानुपर्ने हुन्छ। हामी चाहिँ अब लागेको फर्केको पो त लागेको। लु बोक, यत्रो पुचुङ्ग्रो डोको छ उसको चाहिँ। अनि चाहिँ भारी यहाँ छ। हाम्रो पुल चाहिँ यहाँनिर छ। अनि हाम्रो केटाहरूको पौडी खेल्ने ठाउँ चाहिँ यहाँ हो। अस्ति भत्काएको थियो, बाढीले फेरि बनाएछन्। कम्ता साह्रो जाँगरिला छन् त। यहाँ तल पनि थियो, यहाँ त सबै बाढीले बिगार्यो। अनि हामी चाहिँ यहाँ छौँ, म चाहिँ यहाँ छु। कस्तो यो बिगार्ने डोको पनि लिएर आयो त आज चाहिँ। उफ, त्यो त्यहाँ बसेपछि
पानी खान्छु नि।
चाहिँ यहाँ हाम्रो सानो क्युटी धारा छ होइन। यो चाहिँ अलिक खाने पानी हो खासमा। अनि यसो गर्ने, अनि हाम्रो अलैँची बारी सुकेर ढुट्टो छ, ढुट्टो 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 ढुट्टो।
पानी त चिसो
अहिले लड्छ त
मुख नभएर चित्त बुझिनँ,
है।
चित्त बुझेन पानी।
तल जङ्गलमा मक्छ कसले ल्याइन्छन्? हाँस पराउँछ त। पानी खाएको अरे, मख नभएर चिताउँदैन अरे। के भन्छ भन्छ मेरो बहिनीले पनि। के गरेको हौ? अनि घाँस काटेको? आमानी त
होला नि
चारो कि घाँस हौ? अनि भाँडै छ त, भाँडै छ त। सुँगुरलाई नि हुन्छ त अनि त्यो त। ए भारी पुगेको रहेछ मान्छेको। अनि आमानी त बुहारी नानी त घाँस काट्न आइछिन्, भारी पुर्याइछिन्।
अब भरे यो हालिहाल्नुहुन्छ कि नि है, बाटोमा म होला भरे लाउनुहुन्छ नि स्टोरीमा। अस्ति पनि लगाइराख्नु भएको थियो उपर डाँडामा बसेको तपाईँ नि
अनि जाउँ लु बोक।
गम्बुट
गम्बुट त मेरो त सुन कलरको छ, तिम्रो त छैन रहेछ सुन कलरको। आयो आयो जम्मै यहाँ छ मान्छे, यहाँ छ हाम्रो आन्टी चाहिँ यहाँ चाहिँ भाग्दै हुनुहुन्छ।
त्यही पनि छैन। भाग्दैछ।
यहाँ केरा सफा गर्दै हुनुहुँदो रहेछ। हजुर खोइ त्यो लाटाले कसलाई चाहिँ सुकमा जस्तो देख्यो कि।
फुपू त्यहाँ हुनुहुन्छ।
यतिकै पोल्छु होला नि, त्यो काम पाउँदैन।
आउनु मान्दैन त्यो फुच्चे, अनि त्यसो भनेको होला नि फुच्ची हो कि फुच्चे हो। फुपू त्यहाँ हुनुहुन्छ।
के छ दिदी?
हेर्नुहोस्, हामीले भर्खर यहाँ आन्टीले के ल्याइदिनु भयो
नगर न हौ।
यस्तो खानेकुरा। हामी त भाग्यमानी रहेछौँ त। केराको फेदमा के गर्नुहुन्छ भनेको त यस्तो पो गर्नुहुँदो रहेछ। हो यो हो नि त लाइन। वा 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 वा।
वा वा गर्नु लगाएर
ल त मलाई नि
लडेको खानु हुँदैन भन्थे, अहिले त वास्तै हुँदैन।
भेटेको बेला लडेको होस् कि नलडेको होस्। खोइ झन्डै लड्यो। वाउ
सबै धानु आऊ, सबै आँगन के अरे फुल झरेर हैरान।
गुलियो हो।
बाख्रा देऊ झारौँ न हुँदै उतै बाख्रा।
अब चाहिँ लाग्यो, केरा पनि बोक्यो यहाँ, चारो पनि।
अन्त तिमीमा चुडै छैन फुपू, तपाईँ केमा दिँदै हुनुहुन्छ भन्दै त्यहाँ पर एउटा मुढो थियो अनि कान्छा बना भनेर सिमा लिएर गइहाल्यो माइलाले।
आन्टी त्यहाँ हुनुहुन्छ, फुपू चाहिँ
अनि त्यहाँ डोर बनाएको छ, राखिदिएको छ, चारो लगाइदिएको छ।
हामी लाग्यौँ। छ जरै केरा पनि भुइँमा झरै, भारी पनि झन्डै लडाइ पठाइ मार्छन् हौ हाँस उठाएर। उही भ्युजमा ब्युटिफुल भ्युज हेर्न आइपुग्यो। अहिले त्यो पनि झर्छ केरा हौ, त्यो केरा पनि भाँचिएर झर्छ अनि देख्छस्। बाख्रा चराउन हिँड्नुपर्छ बडा।
गोर्खाले हान्छ है।
ला होइन होला, म कहाँ जानु अब?
गयो
मार्छ नि हौ हान्नु भने त, अनि यो त हान्छ।
आमै पो दिन्छ त कहाँ।
कस्तो अनि यस्तो हान्ने त बोका देखेको थिइनँ मैले त।
यो पौडेलको देवाली अरे त्यो भनेर ल्याएर एक वर्ष भयो, न देवाली गर्छन् न लान्छन्।
पालिदिनु भएको।
भुर्काइले माथि जग्गा दिएको छ नि,
ए ए
फिलिपे गरी खाँदैछ। म चाहिँ नोकर, फिलिपेले खान्छ अन्न जति।
कहाँको? ए माथि त्यो उयो बारी।
परिवार
ए
छोराछोरी छोडिदिएको।
हान्ने बोकाले त झन्डै हान्नु नि हौ भन्नु र के। हान्न त हान्न, तर पनि हान्छ अरे त दोहोरै पुक्लुकै ढल्ने गरी। हेलो गाइज, अब यहाँ स्टार्ट भयो हाम्रो। स्टार्ट भएर पनि सकिन आँट्यो। चारो केलाउने काम यस्तरी केलाउनु पर्छ। चारो चाहिँ यस्तो झारहरू छान्ने, यता साइड लाउने, अनि यता चारोलाई साइड लाउने। अनि यहाँ छ एक डोको चाहिँ केलाइसक्यो, अब एक डोको बाँकी छ। अनि अब अझै यसलाई काटेर पकाउनु पर्छ। अनि के गर्नुपर्छ कान्छी? अल्लाको निरो भन्दै बसिरहेछ। बुवा त्यहाँ हुनुहुन्छ, म यहाँ छु, मेरो छोरीको चारो यहाँ छ। त्यस्तो छ कुरो।